नमस्कार, कार्यक्रम हाम्रो यातायातमा स्वागत छ। म गोविन्द सुवेदी। आदरणीय दर्शकवृन्द, कार्यक्रम हाम्रो यातायातमा हामीले यातायातसँग सम्बन्धित विविध विषयमा जानकारी गराउने प्रयास गर्ने गर्दछौँ। आजको बसाइमा हामीले यातायात क्षेत्रलाई व्यवस्थित गर्नका लागि, सवारी दुर्घटना न्यूनीकरण गर्नका लागि सूचना प्रविधि मैत्री ढङ्गले अगाडि बढ्नका लागि निर्देशिका जारी गरेको छ नेपाल सरकारले भनौँ अथवा भौतिक पूर्वाधार विकास तथा यातायात मन्त्रालयले। यस सन्दर्भको जानकारी प्रस्तुत गर्नेछौँ। त्यसैगरी नेपाल यातायात व्यवसाय राष्ट्रिय महासङ्घ गण्डकी प्रदेशले धन्यवाद ज्ञापन तथा बधाई कार्यक्रम सम्पन्न गरेको छ। यस सन्दर्भको जानकारी हामी प्रस्तुत गर्नेछौँ र हाम्रो नियमित सेगमेन्ट ट्राफिक चेक जाँच त छँदैछ। कार्यक्रमको प्रारम्भ गरौँ। भौतिक पूर्वाधार विकास तथा यातायात मन्त्रालयले यातायात क्षेत्र व्यवस्थित गर्नका लागि, सवारी दुर्घटना न्यूनीकरण गर्नका लागि ल्याएको यो निर्देशिका सम्बन्धी प्रसङ्गबाट। सरकारले सुरक्षित तथा प्रविधि मैत्री सवारी सञ्चालन सम्बन्धी मापदण्ड 2083 कार्यान्वयनमा ल्याएको छ। त्रुटिवश वा भवितव्य रूपमा देशभरका सडकमा भइरहेका सवारी दुर्घटना र त्यसबाट अनाहकमा यात्रुको ज्यान गुम्ने घटनालाई न्यूनीकरण गर्नका लागि पूर्वाधार विकास मन्त्रालयले सार्वजनिक सवारी साधनलाई प्रविधि मैत्री निगरानी प्रणालीमा ल्याउने उद्देश्यले नेपालमा पहिलो पटक प्रविधि सहितको मापदण्ड कार्यान्वयनमा ल्याएको हो। सवारी साधनलाई प्रविधियुक्त, सुरक्षित, व्यवस्थित बनाएर जोखिम र सडक दुर्घटना न्यूनीकरण गर्ने उद्देश्यले यो मापदण्ड ल्याइएको मन्त्रालयले जनाएको छ। यो मापदण्ड कार्यान्वयनमा आएसँगै सवारी साधनमा आधुनिक सुरक्षा उपकरण जडान गरी ती उपकरणलाई सरकारी विद्युतीय अभिलेख प्रणाली विभागको केन्द्रीय सर्भरमा एकीकरण गरी त्यस्ता उपकरणको सहयोगमा प्राप्त भएको भिडियो क्लिपको आधारमा सडक दुर्घटनाको वैज्ञानिक विश्लेषण गर्न र तत्काल उद्धार कार्यमा सहयोग पुर्याउन ठूलो मद्दत पुग्ने अपेक्षा गरिएको छ। यही डिजिटल निगरानी प्रविधि जापान र भारतले सार्वजनिक सवारी साधनमा हुने आपराधिक गतिविधि र दुर्घटना न्यूनीकरण गर्ने उद्देश्यले कार्यान्वयनमा ल्याइसकेका छन्। भारतमा यस्ता प्रविधि कार्यान्वयनमा आएपछि आपतकालीन उद्धार समयमा करिब 30% सुधार आएको बताइएको छ भने जापानमा सडक दुर्घटनामा हुने मृत्युदरमा 33% कमी आएको बताइएको छ। पूर्वाधार विकास मन्त्रालयले 16 असार 2083मा स्वीकृत गरेको सुरक्षित तथा प्रविधि मैत्री सवारी सञ्चालन सम्बन्धी मापदण्ड 2083ले नेपाली सडकलाई मृत्यु मार्गबाट मुक्त गराउने उद्देश्यले 24 घण्टा डिजिटल स्मार्ट निगरानी प्रणाली कार्यान्वयनमा ल्याएको हो। यो प्रविधि मैत्री डिजिटल प्रणालीका कारण नेपालीको यात्रालाई सुरक्षित बनाउने सरकारको लक्ष्य रहेको छ। एक अध्ययन प्रतिवेदन अनुसार कुल सडक सवारी दुर्घटनामध्ये 88.35% सवारी चालकको कारणले हुने गरेको छ भने 2.59% सवारी साधनको कारणले दुर्घटना हुने गरेका छन्। दैनिक औसत 8 जना सडक दुर्घटनाका कारण मृत्युवरण गर्न बाध्य भएका छन्। यो मापदण्ड कार्यान्वयनमा आएसँगै अब न चालकले रुट मिच्न पाउनेछन्, न त तीव्र गतिको वाहन चल्नेछ, न लापरवाही जन्य गतिविधि गर्न पाउनेछन्, न त थकान र निदाएको बहानामा दुर्घटना भएको भन्न पाइनेछ। प्रधानमन्त्री बालेन्द्र शाहको नेतृत्वमा गठन भएको सरकारले गत 13 चैतमा सार्वजनिक गरेको शासकीय सुधार सम्बन्धी 100 कार्यसूचीको बुँदा नम्बर 98लाई कार्यान्वयनमा ल्याउनका लागि सरकारले उक्त मापदण्ड ल्याएको मन्त्रालयका पूर्वाधार निर्माण तथा यातायात महाशाखाका सहसचिव इन्जिनियर कृष्णराज पन्थले जानकारी दिनुभयो। बुँदा नम्बर 98मा सार्वजनिक यातायातमा हुने लैङ्गिक हिंसा रोकथाम गर्न सबै सवारी साधनमा सीसीटीभी र ड्यास क्याम जडान गर्ने र राइड सेयरिङ एपमा एसओएस बटन अनिवार्य गरी आकस्मिक तथा खतराको सूचना प्रहरीसम्म तत्काल पुग्ने गरी 30 दिनभित्र व्यवस्था गर्ने उल्लेख गरिएको थियो। तर मन्त्रालयले 2 महिना 16 दिन ढिलो गरी यस सम्बन्धी मापदण्ड तयार गरी स्वीकृति गरेको हो। खास गरी सूचना प्रविधिको प्रयोग गर्दै सवारी दुर्घटना न्यूनीकरण गर्ने, त्यहाँ भएका ल्याप्सेसहरूलाई ठिकठाक पार्ने ढङ्गले ल्याएको यो निर्देशिका सम्बन्धी जानकारी तपाईँले हेरिसक्नु भएको छ। अबको क्रममा हामी प्रस्तुत गर्दैछौँ नेपाल यातायात व्यवसाय राष्ट्रिय महासङ्घ गण्डकी प्रदेशको कार्य समितिले बधाई ज्ञापन तथा धन्यवाद ज्ञापनका सहित सम्मान कार्यक्रम सम्पन्न गरेको छ। यहाँ यातायात क्षेत्रका विविध विषयमा छलफलहरू भएका छन्। यस सन्दर्भको जानकारी। नेपाल यातायात व्यवसाय राष्ट्रिय महासङ्घ गण्डकी प्रदेशको आयोजनामा आइतबार पोखरामा सम्मान तथा बधाई ज्ञापन कार्यक्रम सम्पन्न भएको छ। कार्यक्रमको गण्डकी प्रदेशका भौतिक पूर्वाधार तथा यातायात व्यवस्था मन्त्री गोविन्द बहादुर नेपालीले उद्घाटन गर्नुभएको हो। उद्घाटन गर्नुहुँदै उहाँले यातायात क्षेत्र प्रदेश सरकारको एकल अधिकारको क्षेत्र रहेको भन्दै सङ्घ सरकारसँग पनि समन्वय गर्नुपर्ने धारणा राख्नुभयो। सङ्घीय कानुनसँग बाजिने गरी कानुन बनाउन नहुने र त्यसप्रति आफूहरू संवेदनशील रहेको उहाँले सुनाउनुभयो। उहाँले यातायात व्यवसायको संरक्षण गर्ने, यातायात क्षेत्रलाई व्यवस्थित, मर्यादित, प्रविधि मैत्री बनाउने र सुरक्षित बनाउने विषयमा सरकार व्यवसायीसँग रहेको धारणा राख्नुभयो। यात्रुको जीवन रक्षाको विषय पनि दायित्वको विषय रहेको उहाँले बताउनु भएको छ। उहाँले यातायात व्यवसायीले उठाएका विषय महत्त्वपूर्ण रहेको भन्दै प्रदेश सरकार यातायात क्षेत्रलाई व्यवस्थित र मर्यादित बनाउने विषयमा गम्भीर रहेको सुनाउनुभयो।
धेरै विषयहरू आएका छन्। मलाई लाग्छ हाम्रो मधुर संरक्षणबाट मिनराज थिङजीदेखि हाम्रो महासङ्घको केन्द्रीय अध्यक्ष पुण्यजीसम्म आउँदा धेरै विषयहरू उठेका छन्। स्वाभाविक हिसाबले यातायात व्यवसायहरूको लगानीको सुनिश्चितता कुराहरू, संरक्षणका कुराहरू, यसलाई सरकारले त्यो खालको वातावरण बनाउनु पर्यो भन्ने कुराहरू पनि उठेका छन्। र तपाईँहरू आफूले पनि यो यातायात क्षेत्रलाई व्यवस्थित बनाउने कुरा, प्रविधि मैत्री बनाउने कुरा, सुरक्षित बनाउने कुरा आफूले पनि प्रतिबद्धता व्यक्त गर्नुभएको छ र यसमा हामी सबैको प्रतिबद्धता छ, किनकि यात्रुहरूको, नागरिकको जीवन रक्षाको विषय पनि छ। हामी हाम्रो लगानीको सुरक्षाको विषय पनि उठाउने हो र हाम्रो दायित्व भनेको नागरिकहरूको जीवन रक्षाको, जीवन सुरक्षाको विषय पनि हाम्रो दायित्वभित्र पर्छ। त्यो विषय पनि तपाईँहरू आफूले उठाउनु भएको छ। सँगसँगै सरकारलाई धेरै कोणबाट झकझगाउनु भएको छ। प्रस्तुतिका शैलीहरू आफ्ना आफ्ना हुन सक्छन्, अलि कोही सफ्ट हुन्छ, कोही आक्रामक हुन्छ, तर त्यो प्राविधिक कुरा हो। मूल कुरा तपाईँहरू आफ्नो आवाजहरू उठाउनु भएको छ, मूल कुरा आफ्ना भावनाहरू बोल्नु भएको छ। यस अर्थमा मैले यहाँ उठेका सबै विषयहरूप्रति म हार्दिक सम्मान प्रकट गर्न चाहन्छु र सबै विषयप्रति एउटा मन्त्रालयको मन्त्रीको हिसाबले र मेरो व्यक्तिगत हिसाबले पनि मेरो गम्भीर ध्यान गएको छ। यो कुरा तपाईँहरूको बिचमा जानकारी गराउन चाहन्छु। मैले उठेका हरेक विषयहरूमा लाई फेरि दोहोऱ्याउन चाहन्न, समय पनि हामीसँग छैन। यति मात्र भन्न चाहन्छु कि प्रदेश सरकार यातायात प्रदेश सरकारको एकल अधिकारभित्र पर्छ। संविधानको अनुसूची र संवैधानिक हिसाबले यातायात क्षेत्र प्रदेश सरकारको एकल अधिकारभित्र पर्छ। यी एकल अधिकारभित्र परिरहँदाखेरि सङ्घ सरकारसँग हामीले समन्वय गर्नु पर्दैन भन्ने विषय नै होइन, हामीले समन्वय गर्नुपर्छ। अघि यहाँ पनि उठे कि सङ्घीय कानुनसँग बाँच्ने गरी हामीले कानुन बनाउनु हुँदैन, यी विषय पनि उठे। कानुनी हिसाबले धेरै हिसाबले हामी समन्वय गर्नुपर्छ, तर यातायात प्रदेश सरकारको एकल अधिकारभित्र रहेको हुनाले पनि प्रदेश सरकार यो क्षेत्रप्रति तपाईँहरूले उठाएका विषयप्रति गम्भीर बन्नुपर्छ र तपाईँहरूसँग निरन्तर संवाद छलफल गरेर हामी निकास निकाल्नुपर्छ।
यातायात व्यवसायीहरूले आफूहरूको सहमति बिना यातायात क्षेत्र सम्बन्धी ऐन बने नमान्ने चेतावनी दिनुभएको छ। सहभागी व्यवसायीहरूले यस्तो चेतावनी दिनुभएको हो। सरकारले चर्को जरिवाना शुल्क तोकेर यातायात सञ्चालन सम्बन्धी ऐन बनाउने तयारी गरिरहेका बेला त्यसप्रति असन्तुष्टि जनाउँदै उहाँहरूले आक्रोश समेत प्रकट गर्नुभएको छ। ट्राफिक नियम उल्लङ्घनकर्तालाई 1 लाखसम्म जरिवाना शुल्क लिने गरी यातायात सञ्चालन सम्बन्धी विधेयकको मसौदा तयार पारिएको छ। त्यसलाई सुधार्नका लागि प्रधानमन्त्री बालेन्द्र शाहसँग भेट्न चाहे पनि नपाएको भन्दै महासंघका केन्द्रीय अध्यक्ष सरोज सिटौलाले आक्रोश पोख्नुभयो। उहाँले यसअघिका सरकारसँग भएको सहमति र तिनले दिएको प्रतिवेदनका आधारमा यातायात क्षेत्र सुधार गर्न सकिने बताउनुभयो।
अनि हाम्रा गाडी हाम्रो व्यवहार पनि राम्रो हुनु पर्यो है। हामीले मागेका मागेका छौँ, अस्ति मैले संसदमा मागेको पनि त्यही हो। र अर्को कुरा, मालवाहक सवारी साधनलाई पनि 72 घन्टेको चिट दिएको छ। आज हेर्नुहोस्, भारतीय सवारी साधनले कति भारतको विरोध होइन, मैले काम र नीतिको विरोध गरेको, देश देशको चाहिँ सम्झौताको विरोध गरेको। एक देशले अर्को देशसँग सम्झौता गर्दाखेरि समान किसिमको सम्झौता हुन्छ। भारतको एउटा नेपालको एउटा हुँदैन होला। कति कुरा मलाई लाग्न सक्छ, नो प्रब्लम, मलाई समस्या छैन। नेपालको यातायात क्षेत्रमा विश्वकर्मामा जन्मे, यहाँ पुर्याउनु भयो, तर म सरकारसँग अत्यन्त सहकार्य गरेर, हातेमालो गरेर सरकारसँगलाई राम्रा सुझाव दिएर नेपालको यातायात क्षेत्र बदल्नको लागि मेरो नेतृत्व छ। त्यस कारणले मालवाहक सवारी साधन आउँछन्, 40 टन बोक्नेले, 40 टन बोक्ने सवारीले 60 टन बोकेर आइरहेको छ, अहिले पनि आइरहेको छ। हिजो मैले हेटौँडामा बोल्दा भनेको छु, हेटौँडाका मालवाहक सवारी साधन डिप्रेसन हुन लागे, मर्न लागिसके। नेपालीका सवारी साधनलाई ट्राफिक प्रहरी र यहाँका यातायात व्यवसाय मिलेर धेरै राम्रो काम पनि गर्नुभएको छ। त्यो सञ्चार माध्यमबाट हामी हेरिरहेको छौँ। यहाँका सञ्चारका साथीहरूले असाध्यै सहयोग गर्नुभएको छ। ठाउँमा गएर प्रयोजन विपरीतको सवारीले मान्छे बोकेर गएको, भारतीय सवारी साधनले मान्छे लिँदै मुस्ताङतिर गएको, उता गएको, यता गएको, सबै त्यहाँ झार्ने काम पनि गरेको छ र त्यस कारणले झार्नै पर्छ। म ट्राफिक प्रहरी प्रमुखलाई, यहाँको ट्राफिक प्रमुख काफ्ले सरलाई म अनुरोध गर्न चाहन्छु, तपाईँको युनिटलाई परिचालन गरिदिनुहोस्। त्यस कारणले यस्ता काम गरिदिनुहोस्। नेपाली लगानीकर्ता व्यवसायहरूलाई तपाईँले बचाइदिनुहोस्, सरकारले बचाइदिनुहोस्, गण्डकी प्रदेशले बचाइदिनुहोस्। म यति निवेदन गरेँ। अब अर्को कुरा, म सबै कुराहरू कोषाध्यक्षज्यूले के कुरा राख्नु भएको छ तपाईँहरूले सोचिदिनुहोस्, महासचिवज्यूले सबै कुरा राख्नु भएको छ, यो कुरा मनन गर्नुहोस्। नो त जोकमा अब सबै कुरा चल्दैन। वरिष्ठ उपाध्यक्ष दोस्रो वरिष्ठ उपाध्यक्षले धेरै कुरा राख्नु भएको छ र हाम्रो चाहिँ विधान संशोधन समितिका चाहिँ सदस्य सचिव योगेन्द्र केसीज्यूले चाहिँ मार्मिक कुरा राख्नु भएको छ। पूर्ववक्ता थुप्रैले मार्मिक कुरा राख्नु भएको छ। गणेश थापा असाध्यै एउटा लाटो स्वभावमा, असाध्यै के भन्छ भने सिधा स्वभावको, उहाँको लपन सपन छैन, उहाँलाई हामीले चिनेका छौँ। यहाँ भानु बरालजी हुनुहुन्छ, अत्यन्त बौद्धिक हुनुहुन्छ। त्यसै गरेर कास्की जिल्लाको संयोजक सूर्य थापाजी हुनुहुन्छ, असाध्यै चलायमान गर्नु छ। यहाँ 2500 3000को ट्याक्सीको नेतृत्व गर्ने शोभाकान्त पौडेल लगायत टिम छ र स्थानीय र यहाँ चाहिँ के भन्छ भने नगर बस चल्ने सोमदाई हुनुहुन्छ लगायत थुप्रै, सबैको नाम लिएर नभनिदिनु होला। त्यसै गरेर चाहिँ के अरे दमौलीबाट चाहिँ हाम्रो व्यास भूमिका अध्यक्ष बसन्तजी हुनुहुन्छ। सबै साथीहरू आउनु भएको छ। यहाँको स्थानीय लोकलको टिप्परको चाहिँ मनोजजी ढुवानीको हुनुहुन्छ, मनोजजी उहाँ वर्गीय संयोजक, सबैको आफ्नो व्यथा छ, यहाँ बसेर छलफल हुन्छ।
महासंघका वरिष्ठ उपाध्यक्ष ऐनकुमार शाहीले चर्को जरिवाना लिनु जनतामाथिको ज्यादती हुने बताउनुभयो। उहाँले पहिले सडक पूर्वाधार बनाउनु पर्ने अनि त्यसपछि जनताको आम्दानी बढाएर जीवनस्तर उकासेपछि मात्रै यति धेरै जरिवाना लगाउन आग्रह गर्नुभएको छ।
भन्नु पनि केही पनि छैन फेरि। अब यसो मन्त्रीहरू हेऱ्यो भने आफ्नै प्रदेशको मन्त्री, यता फेरि प्रशासनिक मुलुकतिर हेरौँ भने, तेरोतिर फर्केर हेरौँ भने प्रदेशको एसओ साहब आफ्नै मान्छे, अब भनौँ कसरी नभनौँ कसरी जस्तो लाग्ने कि मलाई। कमसेकम यातायात व्यवसायले धेरै धैर्य धारण गरेर बस्छन्। यो गण्डकी प्रदेश यति बुद्धिमा हुन्छ। मैले त माननीय मन्त्रीज्यूलाई के भन्छु भने म्याग्दीका मन्त्रीज्यू आउनुभयो, गण्डकी प्रदेशलाई बिगारेर जानुभयो यातायातमा, अब बागमतीबाट के अरे बागलुङबाट आउनुभएको छ, सफाएर जानुहुन्छ नि, पूर्ण आशा विश्वास व्यक्त गर्न चाहन्छु। किनभने सबै हजुरहरूको हातमा छ। यातायात व्यवसायले खालि ज्ञापन पत्र र पत्र मात्रै बुझाउने भन्ने काम के भएको छैन हाम्रो। अब भनिन्छ पत्र लयो, पत्र बुझायो, फोटो खिच्यो, फोटोमा मात्रै सीमित भइरहेको छ। तर यो कार्यान्वयन नै नहुने भए हामीले किन पत्र बुझाइराख्ने? यदि कार्यान्वयन हुने भए चाहिँ यो यो बुँदामा तपाईँको कार्यान्वयन हुन्छ, यो यो बुँदामा चाहिँ पछि बसेर छलफल हुन्छ भने यति भन्नलाई किन नसकेको मन्त्रीज्यू? हुन त अहिलेको मन्त्रीज्यूसँग हामी यो छिटो जान पनि सकेका छैनौँ, महासङ्घको तर्फबाट जान सकेका छौँ। मुख्यमन्त्रीज्यूका धेरै गयौँ हामी। अस्ति हाम्रो महासङ्घको उद्घाटन कार्यक्रम उहाँले बोल्नुभयो, उहाँहरूले चाहिँ तपाईँहरू चाहिँ पत्र समेत आउनुभएको छैन भन्न पनि भ्याउनु भयो।
महासंघका अर्का वरिष्ठ उपाध्यक्ष केदार पौडेलले व्यवसायीसँग छलफल नै नगरी चर्को शुल्क लिने निर्णय भए मान्य नहुने चेतावनी दिनुभयो। उहाँले तिर्नै नसक्ने चर्को मूल्य मान्य नहुने उल्लेख गर्नुभएको छ।
त्यो विशुद्ध निजी क्षेत्रको, त्यो निजी क्षेत्र पनि के हो भन्दा निम्न वर्गको, जसले आफै गाडी सञ्चालन गर्छ र उसले आफ्ना घर जग्गा धितो राखेर ऋण धन गरेर ब्याङ्कबाट लोन लिएर जसरी उसले आफ्नो व्यवसाय सञ्चालन गरिएको छ र त्यो व्यवसाय मात्र होइन, उसले त्यो व्यवसाय गर्दै गर्दा ऊप्रति आश्रित लाखौँ मान्छेहरू प्रति आश्रित भइरहेका छन्। त्यसकारण त्यस्तो क्षेत्रलाई व्यवस्थित बनाउने सवालमा अब सरकार पनि अलिक गम्भीर हुनुपर्ने हो कि भन्ने हामी सोचिरहेका छौँ। जहाँसम्म नेपाल यातायात व्यवसाय राष्ट्रिय महासङ्घको सन्दर्भ छ, हामीले बारम्बार धेरै कार्यक्रममा हामी भन्दै आइरहेका छौँ।
महासंघ गण्डकी प्रदेशका अध्यक्ष महेश बहादुर थापाले गाडीको मूल्यभन्दा जरिवाना बढी लिने गरी ऐन बन्न लागेको हल्लाले यातायात व्यवसायीहरू त्रसित भएको बताउनुभयो। कार्यक्रममा महासंघ ट्याक्सीका वर्गीय संयोजक प्रकाशमणि तिवारी, महासंघ गण्डकी सचिव अर्जुन पौडेल, यातायात सम्बद्ध मजदुर संगठनका नेता लगायतले बोल्नु भएको थियो। कार्यक्रममा गण्डकी प्रदेशबाट नेपाल यातायात व्यवसाय राष्ट्रिय महासंघमा निर्वाचितहरूलाई बधाई तथा सम्मान गरिएको थियो भने प्रदेशको कार्यसमिति सदस्यमा मनोनित हुनुभएकाहरूलाई शपथ खुवाइएको थियो। दर्शकवृन्द, नेपाल यातायात व्यवसाय राष्ट्रिय महासंघ गण्डकी प्रदेशले आयोजना गरेको यो कार्यक्रम सम्बन्धी प्रसङ्ग तपाईँले हेरिसक्नु भएको छ। अबको क्रममा हाम्रो नियमित सेगमेन्ट ट्राफिक चेक जाँच। दर्शकवृन्द, आज हामी पोखरा बागलुङ राजमार्गको हेम्जा सडक खण्डमा रहेका छौँ। सुइखेत सडक खण्डमा आज ट्राफिक चेक जाँच हुँदैछ। जिल्ला ट्राफिक प्रहरी कार्यालय कास्कीको सहकार्यमा हामीले यो ट्राफिक चेक जाँच के कसरी हुँदैछ भनेर हेर्दैछौँ। खास गरी पोखरा बागलुङ राजमार्ग जुन चौडा बाटो बनेको छ र यो फर्निसिङयुक्त यो सडकमा अलि बढी स्पिडहरू हुने, बढी दुर्घटना हुने गरेका छन्। यो दुर्घटना न्यूनीकरण गर्नका लागि सवारी साधनको स्पिड कन्ट्रोल गर्नुपर्ने आवश्यकता देखेर जिल्ला ट्राफिक प्रहरी कार्यालयले यहाँ बेला बखत यहाँको स्पिड के कति छ सवारी साधनहरू, त्यसलाई नियन्त्रण गर्नका लागि चेक जाँच गर्ने, कारवाही गर्ने, जरिवाना गर्ने गरेको अवस्था पनि छ। र आज हामीले जिल्ला ट्राफिक प्रहरी कार्यालय कास्कीमा कार्यरत प्रहरी सहायक निरीक्षक जितबहादुर घरती छेत्रीसँग रहेर यहाँ के कसरी ट्राफिक चेक जाँच छ हेर्दैछौँ। स्वागत छ यहाँलाई।
धन्यवाद सर, नमस्कार।
आज हामी यहाँ खास गरी यो पोखरा बागलुङ राजमार्गको यो हेम्जा सडक खण्ड बाटो अलि चौडा पनि छ, फर्निसिङयुक्त पनि छ, अलि बढी स्पिड र दुर्घटना हुने दुर्घटनाग्रस्त क्षेत्र पनि भएर यसलाई पहिलेदेखि चिन्दै आएको पनि हो। के कसरी चेक जाँच गर्नुहुन्छ आज जानकारी दिनुहोस् न।
धन्यवाद यहाँलाई। विशेषतः हामी यो सडक खण्डमा जुन यो छ लेनको बाटो छ, यो छ लेनको सडक अब समथर पनि छ, चौडा पनि छ र यहाँ ओभर स्पिडमा जसको यो रोडको लिमिट भनेको 60 छ, 60भन्दा पनि माथि हामीले 70 सम्मलाई चाहिँ छुट दिने गरेका छौँ होइन।
हजुर
70भन्दा माथि जानेलाई चाहिँ हामीले नियमअनुसार कारबाही गर्छौँ। यो सडक खण्डमा आज विशेष गरी यता पर्वत, बागलुङ, म्याग्दी, मुस्ताङतर्फबाट आउने सवारी साधनहरूको स्पिड मापन गरिरहेका छौँ।
हजुर
अगाडि राडर गनबाट नै मापन भइरहेको छ र 70 कट्यो भने उसको स्पिड, त्यो साधनको स्पिड 70 कट्यो भने हामीले कारबाही गर्ने गरेका छौँ भने कतिपयलाई यो 60को ऊ छ, 60 लिमिट यसको 60 छ, 60भन्दा माथि आउनेहरूलाई पनि कतिपयलाई हामीले सम्झाएर होइन, सम्झाइ बुझाइ पनि गर्ने गरेका छौँ। र यहाँ यो समथर सडक ओभर स्पिड हुँदाखेरि सवारी साधनहरू एक आपसमा ठक्कर खाने होइन, अनि पैदल यात्रुहरूले बाटो क्रस गर्ने बेलामा चाहिँ त्यो सवारीसँग ठोकिन पुग्ने गर्दा त्यस्ता दुर्घटनाहरू घटेको कारण त्यो दुर्घटना न्यूनीकरण होस् भन्ने उद्देश्यले आज हामी यो स्थानमा चाहिँ राडार गनद्वारा जुन स्पिड मापन मेसिन छ त्योद्वारा नै स्पिड चेक गरिरहेका छौँ।
हजुर। अब यत्रो राजमार्गमा 6 लेनको राजमार्गमा जम्मा 60को स्पिड बरु नचलायो हो नि भन्ने खालका प्रतिक्रियाहरू हामी पाउँछौँ, के भन्नुहुन्छ?
त्यो प्रतिक्रियाहरू आउँछन् होइन। यस्तो छ सर, ट्राफिक रुल्स फलो गर्न सबैलाई गाह्रो हुन्छ।
मान्छेले स्वतन्त्रता चाहन्छ होइन, स्वतन्त्र हुन खोज्छ र उसको सानो लापरवाहीले गर्दा ठुलो धनजनको क्षति हुन्छ, व्यक्तिको जीव ज्यान जाने सम्मको खतरा हुन्छ नि त होइन। त्यही कारण पनि हामीले यो स्पिड चाहिँ गर्नै पर्छ।
हजुर
यो स्पिडमा एउटा ट्राफिक मात्रै सडकमा सेतो टोपी लाएर उभिएको देख्यो भने पनि उसले आफ्नो स्पिडलाई चाहिँ लिमिट गर्छ क्या, लिमिट गर्छ। त्यसकारण पनि त्यो भन्नेहरूले भन्नुहुन्छ, उहाँहरूले भन्नुभयो यी आक्षेपहरू त आउँछन् नै, यस्ता आक्षेपहरू आउँदैमा यो रोकिने कुरो पनि भएन होइन।
हजुर।
किन हजुर हजुर
अनि जहाँ हामी आज तपाईँहरूको चेकिङ हेर्दैछौँ यो सहर उन्मुख बजार क्षेत्र पनि हो होइन?
हजुर हो हजुर
यहाँ अलिकति बाटो काट्नेहरूको सङ्ख्या पनि धेरै हुन्छ।
हजुर
साथसाथै हामी जहाँ आज चेकिङ गर्दैछौँ विद्यालय क्षेत्र पनि हो।
हजुर
विद्यालयको क्षेत्र वरपर गति सीमित अथवा 20 किलोमिटर मात्रै पर आवर भनेर लेखा पनि देख्छौँ होइन?
त्यो हजुर छ हजुर।
यो कुरा अलि हामीले जानकारी गराउन सकेनौँ कि कस्तो लाग्छ?
होइन सर, यो जानकारी हुन्छ किन भन्दा मानिसले कस्तो हुन्छ भने हामी सवारी चालक जब सवारी साधनलाई चलाउन सुरु गर्छौँ हामीले दाहिना बायाँ के छ भनेर हेर्दैनौँ, खालि अगाडि मात्रै स्ट्रेट मात्रै हेर्छौँ क्या।
हजुर,
त्यो गर्दा फेरि साङ्केतिक चिन्हहरू पनि हुन्छन् नि होइन, सडकको किनारामा सुरक्षित तरिकाबाट साङ्केतिक ट्राफिक साङ्केतिक चिन्हहरू पनि गाडिएका छन्, तर त्यतापट्टि ध्यान जाँदैन।
ट्राफिक सङ्केत पनि हेर्ने गरौँ।
हजुर
हुन्छ, सुरु गरौँ।
हस् हुन्छ सर, हस् हस्।
है ना, आगे यामदी पुल है, आने के बाद आने के टाइम में आप देखे हो ना, वहाँ तक 60 से ऊपर नहीं चलना पड़ेगा है। हर जगह।
यो 72 को स्पिड है। दुईजना सवार हुनुहुन्छ, पछाडि लेडिज सवार भएको गाडी। 72 को स्पिड हेर्नु होला।
73को स्पिड कार होइन, सेतो कार
होटल माइक ट्याङ्गो 12, यो आउँदै गरेको सेतो कार है।
यो 64को यो पछाडि
ट्याक्सी
यो 64को
64 छोडिदिनु।
छोडिदिने। ओ 96को स्पिडमा खयो कार।
होटल माइक ट्याङ्गो 12, यो पछाडि आउँदै गरेको कार है 97। सुनिलले बाइक पनि अगाडिको है, अगाडिको बाइक
एनएस बाइक
दुइटै एनएस र बुलेट।
बुलेट पनि हो 70को होइन।
टिपाउ एनएस 160 हो सायद यो।
आउँदै गरेको यो कालो बाइक,
एन 160 180 हो।
78
यो बाइक भन्नु त 8901।
7, यो 8901 नम्बरको बाइकै 78को स्पिडमा छ है। यसलाई रोक्ने, त्यो हाइसको पछाडि यसलाई यतै रोक्यो त्यसले।
80को
80 छ छ छ, ऊ पछाडिको हेर्नु, पछाडिको यो 80 भनेपछि
यो बाइक पनि पऱ्यो।
यो बाइक
ट्याङ्गो होटलमै ट्याङ्गो 7 आउँदै गरेको बाइक है यो 8538। यसलाई हेर्नु, यसलाई
इबी हो, इबी हो, 65 हो।
70 ल 70 यो
यो होइन, यो चाहिँ
होइन
होटलमै ट्याङ्गो 7 आउँदै गरेको इबी 8552 70 है। ट्याङ्गो होटलमा यो बलेरो 6759 6759, त्यसलाई साइड लाउनु।
उहाँले सर्दै जानुभएको छ, सर्वे गर्छ।
ट्याङ्गो होटलमा आउँदै गरेको बाइक
गरेको इन्डियन नम्बर प्लेटको कार, 14 कार, कालो कार। होटल माइक 1 2 पाउनु भएको छ इन्डियन।
भन्सार चलान आरसी,
होटल माइक ट्याङ्गो आउँदै गरेको हुन्छ है अगाडिको। आरटिआर अपाचेको आरटिआर हेर्नु त। एउटा हो।
आप ओभर स्पिड चलाता है ई रोड में, रोड पे ई रोड का स्पीड है ना 60, हाँ आप 60 से ऊपर है तो आपको कार्रवाई होना पड़ेगा, आपको चलान होगा। हाँ गाड़ी आगे करो।
होटल माइक ट्याङ्गो आउँदै गरेको
ये स्कूल के एरिया है तो इसको लिमिट तो आगे लिमिट के बोर्ड है 20, तो ये रास्ता है ना जो उसको स्पीड लिमिट कितना है तो 60, तो आप 60 ओभर 72 75।
आउँदै गरेको स्कुटर 8670 नम्बरको स्कुटर।
डकुमेन्ट बोक्नु भएको छ
110 किलो ट्याङ्गो 52 किलो ट्याङ्गो 7885 गएछ 7885 नम्बरको माइक्रो कर्स्याङबाट आउँदैछ यता भिडी चोकतिर।
अनि कागजपत्र लिनुभयो? यो के को लागि राखेको हो? नै यो के को लागि हो?
पसरा स्कुटर पसरा आउँदैछ, रिसिभ गरेर जाने गरेर ट्याङ्गो 5।
हजुर हो, यो लुकिङ ग्लास यो मोटरसाइकलमा किन राख्छ भन्दा पछाडिको दृश्य हेर्नको निमित्त, पछाडिबाट के आइरहेको छ होइन, र म के हुन्छ त यसले, अथवा पछाडिबाट कुन साधन आउँदैछ, एम्बुलेन्सहरू आउँछ होइन, इमर्जेन्सी गाडीहरू आएको हुन्छ नि, त्यस्तो गाडीहरूलाई साइड दिनुपर्छ।
होटल माइक ट्याङ्गो 12 यो 400 सम्झनाको नम्बर प्लेट ट्याक्सी हेर्नु त।
यो द्वारा नि हेरेर पछाडिको गतिविधि केले पत्ता लगाउँछ त? यो लुकिङ ग्लासबाट हेर्न सकिन्छ क्या, को मान्छे आइरहेछ, कस्तो साधन आइरहेछ भन्ने आउँछ।
52 kilo ट्याङ्गो छ नि।
त्यो भएर यो लुकिङ ग्लास तपाईँलाई फोल्ड गर्नको निमित्त होइन, फोल्ड गर्नुको सट्टा त झिकेर घरमा राखे नि भयो नि त, होइन र?
विङ्गर सेतो विङ्गरको पसरा आउँदैछ यता कर्स्याङबाट, त्यसलाई रिसिभ गर्नु।
फोल्ड गर्नु र तपाईँले झिकेर घरमा राख्नु एउटै हो नि त, होइन? हो, तपाईँलाई किन समात्यो भन्नु होला। यो अहिले स्पिड चेकअप भइरहेछ हो, स्पिड लिमिट चेक भइरहेछ। तपाईँ के त यो आगे यो
बोर्ड लगा है लिमिट का।
ट्याङ्गो 170 अघि मैले भनेको ठाउँमा पुग्यो।
तपाईँ 65 भन्दा माथि आउनुभयो क्या?
170 kilo ट्याङ्गो।
65 भन्दा माथि, 65सम्म छुट छ, 65 भन्दा माथि चाहिँ यहाँ छैन।
Kilo ट्याङ्गो
अझ यो स्कुल एरिया हो, यहाँ त जम्मा 20 होइन,
ट्याङ्गो 1 kilo ट्याङ्गो sir
20 हुनुपर्नेमा तपाईँ त 65 त्यो काटेर राख्यो होला, कारवाही हुन्छ।
लोकेसनमा लोकेट हुनुभएको छ, हटाउँदैछु, ओभर।
ल साइड गर्नुहोस् त।
यति बेला आएछु। ट्याङ्गो ट्याङ्गो 52 सर।
नमस्कार किए हूँ?
नमस्ते सर।
नमस्ते। आप तो स्पीड आए हो ना?
हाँ,
स्पीड
स्पीड हमारे 50 60
नहीं, 70 से ऊपर है आपका।
70 बस।
लाइव टेलीकास्ट हो रहा है वहाँ, देख।
ओके ओके सर, यहाँ तो थोड़ी गाड़ी सही हो रही।
आपका भन्सार और आरसी और डीएल दीजिए।
ओके,
आप स्पीड के जुर्माना काटना पड़ेगा यहाँ, ठीक है? आप स्पीड आए हो, यहाँ की स्पीड 60 से ऊपर चलना नहीं पाएगा यहाँ।
60 तो I think यहाँ 70 हो गया था सर।
हाँ, कोई बात नहीं, कोई बात नहीं।
सर हैंड ब्रेक लगा रखा सर।
आपने देखने के लिए टेलीकास्ट हो रहा है लाइव, वहाँ कैमरा मार रहा है ना,
हाँ मैं देख रहा था, मैं देखा हूँ।
नहीं नहीं सर, हम ये नहीं, नहीं नहीं सर, हम ये नहीं कह रहे, लेकिन बाई डिफॉल्ट हो जैसे गाड़ी ढलान से आ रही है ना सर, तो जैसे स्पीड अपने
देखने के लिए जा सकते हो।
हो सकता थोड़े, बाकी हमारी स्पीड
आप बन सकता है सर। ये
वो तो नहीं नहीं, 50 नहीं 70 ही है, 70 से ऊपर।
50-60 उधर 40-50 ही चल रहे थे कभी भी। आइडिया भी नहीं है ना। यहाँ थोड़ा स्पीड होगा, बाकी
हाँ
ढलान होता है ना सर।
उधर हमारा कहीं भी गाड़ी स्पीड नहीं हुआ होगा
दीजिए, आपका एक चालान काटना पड़ेगा।
सर। अभी हम
ये तो स्कूल एरिया है, स्कूल एरिया का बोर्ड लगाया है ना यहाँ, स्पीड लिमिट 20 है ना यहाँ, इस जगह में 20 से ऊपर चलना
स्पीड उधर स्पीड का
ट्याङ्गो 601 kilo ट्याङ्गो।
मना है यहाँ। आप तो 60 70 70 से ऊपर है ना,
किलो ट्याङ्गो 601 sir.
नहीं 60 तो sir maximum I think 60 या
यही तो बात है।
601 यो
70।
अब नेपाल में आए हो, नेपाल के कानून मानना पड़ेगा ना,
टेलिकम छ नि अगाडि हाम्रो अगाडिको
बिल्कुल बिल्कुल मान,
है ना?
त्यो साइडमा
नो डाउट सर, उसमें तो हम कभी नहीं कह रहे कि नहीं मानना पड़ेगा,
आप हम अगर इंडिया जाएगा तो आपका नियम कानून तो
पार्क गरेर राखेको रहेको छ, के रहेछ हेर्नु होटल लाउनु पर्ने
नो डाउट सर।
मानना पड़ेगा ना, है?
लेकिन वैसे नेपाल बहुत अच्छा लगा, सब लोगों ने सपोर्ट किया, ऐसा कोई डाउट नहीं।
ठीक है, आपका ठीक है।
पुग्न त यो हाइवे छैन र सर, उता भित्रपट्टिबाट हिँडेर आएँ।
अगर आपका भी अभी भी सपोर्ट करेंगे आप किसी जगह का, हाँ, तो इस
सपोर्ट करते हैं मैं सर, कहीं भी फास्ट नहीं करता। हमें गाड़ी बहुत स्लो है अभी यहाँ,
ट्याङ्गो स्टेसन,
कानून में चलना पड़ेगा। नेपाल तो आए हो,
नो डाउट सर।
ट्याङ्गो स्टेसन
नेपाल के कानून में
यहाँ तो बहुत अच्छा लगा, नेपाल में बहुत पुलिस।
सब स्टेसन चेकिङहरू कुन कुन ठाउँमा
लो चलान काट दीजिए इनका,
सर चालान
सुरु भयो
चलान काटने के लिए राजी होना
करेंगे सर कितना
चेकमा हेर्नुपर्ने कुराहरू
पड़ेगा, ठीक है?
सर, ऐसा मत करिए।
लगायत सबै
अभी
आप स्पीड आए
तपाईँले
देखो हमें
हो, सब सर जी आए, सब टूरिस्ट लोग
पाउनु भएको छ।
एक बात तो सर मैं माफ़ी चाहूँगा सर, एक बार तो करना कुछ आइडिया नहीं अगर होता तो ऐसा पुलिस
है ना, नहीं माफी नहीं मिलेगा ना यहाँ। आईटीआई ये हर जगह बोर्ड लगाए ना यहाँ, हर जगह बोर्ड हर जगह लगाए यहाँ, ठीक है?
आइडिया नहीं था, देखे नहीं हम लोग, आइडिया नहीं था।
एक चलान काट के जा सकते हो, चलान काट दीजिए इनका।
चले हैं, लेकिन यहीं थोड़ी सी ढलान थी ना तो थोड़ी सी
अगर सुनिए ना, ये अगर स्पीड आयो तो आपको तो चलान नहीं काटे तो कैसे हुई? नेपाल के कानून में तो चलना पड़ेगा ना।
कानून होता है सर। एक बार अभी इसके बाद आगे कहीं भी हमारी गाड़ी स्पीड नहीं आई
सर प्लीज थोड़ा सा रिक्वेस्ट है
है ना, कोई
थोड़ा सा, और हम लोग
सर, रिक्वेस्ट है
प्लीज सुने ना, गलती अभी भी ये नेपाल के सिस्टम है, नेपाल के सिस्टम में आप चलना पड़ेगा।
कभी ऐसा गलती नहीं करेंगे। इस नेपाल में बहुत ही और अच्छा लगा, हर जगह नेपाल पुलिस हमें ट्रैफिक सपोर्ट भी किया, चलेगा नो डाउट।
जब नेपाल के रोड रास्ता में चले हो आप चलना पड़ेगा यहाँ, है ना।
मैं कभी गलत बोला ही नहीं सर, और सपोर्ट भी सारे ट्रैफिक पुलिस ने हमारा किया भी है, बिल्कुल कर रहे हैं सर, नो डाउट।
सब सपोर्ट आपका भी, हम भी अभी भी करेगा ना। ये तो आपको नियम विपरीत चले हो तो रास्ता में नियम के विपरीत आप चले हो तो आप तो ये नियम मानना पड़ेगा ना।
अभी एक बार हमको, एक बार आपने हमको दे दिया ना सर थोड़ा सा, बिल्कुल सर, थोड़ी गाड़ी
रिक्वेस्ट है सर।
एउटा काट दिया, काट दिनु भएको, जाइए।
ढलान थी सर।
दर्शकवृन्द, आज हामीले पोखरा बागलुङ राजमार्ग जुन 6 लेनको सडक छ, फर्निसिङयुक्त छ, सवारी साधन तीव्र गतिमा यहाँ गुड्छन्। यसरी तीव्र गतिमा गुड्ने होइन, कन्ट्रोल गर्न सकिने गरी 60 किलोमिटर प्रति घन्टाको दरले यो सडकमा गुड्न पाइने अनुमति छ। तर ख्याल गर्नुपर्छ, यहाँ विद्यालय क्षेत्रहरू पनि छन् र यहाँ रोड क्रस गर्ने जेब्रा क्रसिङहरू पनि छन्। जेब्रा क्रसिङमा मानिसहरू ओहोरदोहोर गरिरहेका हुन सक्छन्, त्यसैले ख्याल गर्नुपर्छ। हामीले सवारी साधन कहाँ कन्ट्रोल गर्न सक्छौँ भन्ने कुरालाई ख्याल गरिएन भने दुर्घटनामा पर्न सक्छौँ, पार्न पनि सक्छौँ। त्यसैले ख्याल गर्नुपर्छ। आज हामीले के कस्तो रह्यो यहाँको चेक जाँच भनेर फेरि जानकारी लिँदैछौँ। जिल्ला ट्राफिक प्रहरी कार्यालय कास्कीमा कार्यरत प्रहरी सहायक निरीक्षक जितबहादुर घरती छेत्रीसँग रहेर आज हामीले यहाँको ट्राफिक चेक जाँच हेऱ्यौँ। कस्तो रह्यो जानकारी दिनुहोस् न।
धन्यवाद सर। आजको चेक जाँचमा धेरैजसो यो इन्डियन जुन इन्डियन साधनहरू कारबाहीमा पर्नुभयो।
हजुर।
किन भन्दा उहाँहरू इन्डियाको जस्तो तरिकाले गाडी चलाउनु भएको हो या यो रोड सम्बन्धी त्यति जानकारी नभएर हो होइन।
हजुर।
ओभर स्पिडले गर्दाखेरि हामीले भनेको ठाउँमा ब्रेक लगाउन पनि सक्दैनौँ होइन। पैदल यात्रु बाटो काट्दै गरेको अवस्था छ भने पनि हामीले सोचेको ठाउँमा ब्रेक नलाग्दाखेरि गएर दुर्घटना निम्तिन्छ। त्यही कारण बाहिरबाट जति पनि आउनुहुन्छ, चाहे इन्डियाबाट होस् होइन, नेपालकै विभिन्न स्थानबाट यो पोखराको रुट सम्बन्धी जानकारी हुन्न, जसलाई थाहा हुँदैन, उहाँहरूले कृपया के गर्नु भन्दाखेरि रोडको यो किनारामा स्पिड लिमिटहरू राखिदिएको छ। यो एरियामा यतिसम्म जान पाइने रहेछ है, यतिसम्म हुर्क्याउन पाइने रहेछ भन्ने ती लिमिटहरू राखिदिएको छ र त्यो लिमिट बोर्डहरूलाई हेरिदिनु होला। स्कुल एरिया छ होइन, विद्यार्थीहरू बाटो क्रस गर्न सक्नुहुन्छ, बुढा बुढी वृद्धहरू होइन बाटो क्रस गर्दै गरेको अवस्थामा तपाईँ ओभर स्पिडमा जानुभयो भने दुर्घटनामा पर्न सक्नुहुन्छ। त्यही कारण यो रुटमा सवारी साधन चलाउँदा एकदम होसियार साथ नै अगाडि बढ्नु होला भन्न चाहन्छु।
हस्, यहाँलाई यो महत्त्वपूर्ण समय जानकारीको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद सर।
दर्शकवृन्द, ट्राफिक चेक जाँच अन्तर्गत सवारीको तीव्रता जाँच गरिएको प्रसङ्ग तपाईँले हेरिसक्नु भएको छ। हाम्रो नियमित सेगमेन्ट रहेको छ ट्राफिक सेगमेन्ट। यसका साथसाथै कार्यक्रममा हाम्रो यातायातको आजको श्रृङ्खलाबाट हामी सबैलाई आज्ञा दिनुहोस्। नमस्कार।